यतिखेर हाम्रो बिचमा नेपाली कांग्रेसका नेता गुरुराज घिमिरे हुनुहुन्छ। घिमिरेजी,
हजुर हजुर
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
अब तपाईँको पुस्ता छ नि कांग्रेसमा, असक्षम पुस्ता, केही गर्न नसक्ने पुस्ता, गफ गर्ने पुस्ता, यो पुस्ताले पनि राजनीति गर्छ
हजुर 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 हजुर। होइन, अब राजनीति गरिरहेकै छ, अब कोसिस पनि गरिरहेकै छ। खास चाहिँ कुरा चाहिँ के हो भने नेतृत्वलाई र चाहिँ पार्टी हाँक्ने नेताहरूलाई चाहिँ हामीले सही बाटोमा हिँडाउन नसकेको हो, त्यो गल्ती हामीले स्वीकार गर्नुपर्छ। तर एउटा खुसीको कुरा र गौरवको कुरा चाहिँ के छ भने हामीले जुन कुराको सङ्केत गरेका थियौँ केही वर्ष अघिदेखि, पार्टी यही ढङ्गले अगाडि बढ्ने हो भने, सरकार यही कार्यशैलीबाट अगाडि बढ्ने हो भने मुलुक दुर्घटना उन्मुख छ, मुलुकले ठुलो ठुलो दुर्घटनाको सामना गर्नुपर्छ भनेर हामीले पहिलेदेखि नै सचेत गराउँदै आएका थियौँ र आज आएर त्यो कुरा प्रमाणित भएको छ।
होइन? गुरुजी सुन्नुहोस् न, तपाईँले पहिलेदेखि नै नेतृत्वलाई भन्नुभएको थियो होइन, राजनीति सङ्कट गहिरिँदो छ होइन, नेताहरूको कारणले गर्दाखेरि देशमा समस्या आउन सक्छ भनेर तपाईँले भन्नुभएको थियो।
हजुर
म त देशभरि घुमेर हरेक पालिकामा पुगेर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे म हुँ।
हजुर हो हो
कलेज स्कुलमा पुगेर एउटा अभियान मैले सुरु गरेको थिएँ, तपाईँलाई याद छ?
हो हो,
भ्रष्टाचारलाई कसरी कारवाही गर्ने, मैले सडक देखाएँ गुरुजी, सडक देखाएँ।
एकदम बिल्कुलै याद छ नि।
हाम्रो देशको सडक किन बनेन, किन इलाम्बे छ भनेर देखाउने मान्छे यही ऋषि धमला हो।
हो
दाउन्नेको सडकमा 4 पटक पुगेँ म, पोखराको सडकमा म 4 पटक पुगेँ।
हो
अहिले जहाँ सडकहरू भत्किरहेको छ नि, अवरोध भइरहेको छ नि बाटोहरू, म 2 वर्ष अहिले त्यहाँ गएर देखाएको मान्छे हुँ।
हो हो
यो सडक बनाऊ, पिच गर, जनतालाई दुःख नदेऊ भन्ने मान्छे हुँ गुरुजी।
हो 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 हो। होइन, जनताको असन्तुष्टि, देशमा फैलिएको बेथिति, भ्रष्टाचार, विकासको नाममा भएको लुटतन्त्र, यी सबै कुरा जनताले पाएको दुःख तपाईँले देखाएपछि, तपाईँले गएर जनतासँग भेटेपछि, त्यहाँको अवस्था बताएपछि त्यसले त वास्तवमा चाहिँ पार्टीका कार्यकर्ताहरूलाई पनि त ऊर्जै मिलेको हो नि त। पार्टीका सदस्यहरूले त्यही देखेर, त्यही महसुस गरेर, जनताको पीडा सुनेर देश सही ढङ्गले अगाडि बढिराखेका छैन भन्ने कुरा थाहा पाएर अनि न नेतृत्वलाई भन्ने हो, अनि न नेतृत्वलाई कराउने हो। हामी सुध्रौँ कि हामी सच्यौँ, नभए हामी सकिन्छौँ। अब सच्चिन कोही तयार छैन, बरु सकिन तयार छ। यो बारम्बार उठाएको कुरा, त्यो पीडा, त्यो रोदन, जुन वेदना जो हामीले व्यक्त गऱ्यौँ, त्यो मैले बारम्बार भन्ने गरेको छु। अरण्य रोदन साबित भयो, खोलाको गीत साबित भयो, त्यसलाई कसैले सुनेन। अब कसैले नसुन्ने हो भने दुर्घटनाका लागि हामी तयार हौँ भनेर भनेकै हो।
होइन, अहिले पनि नेताहरू सुन्न तयार छैनन्। सुन्नु गुरुजी, अहिले पनि सुन्न तयार छैन नेताहरू होइन।
हजुर
अब 3 दलका ठुला नेताहरू जसले नेतृत्व गरिराखेका छन्, उहाँहरूलाई अझै पनि पद चाहिएको छ पार्टीमा, अध्यक्ष बन्नु छ, सभापति बन्नु छ होइन।
हजुर हजुर
अब तपाईँहरू नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर लाग्नु भएको छ।
हो हजुर
अनि तपाईँकै पार्टीका नेताहरू हुँदैन अहिले, किन नेतृत्व परिवर्तन गर्ने? विशेष महाधिवेशनमा तपाईँहरू माग गर्नुहुन्छ, अनि नेतृत्व के भन्छ?
हजुर हो।
औचित्य छैन भन्छ। अनि के गर्नुहुन्छ गुरुजी?
होइन, अब यो कुम्भकर्ण निद्राबाट नेताहरू चाहिँ नि बिउजिनु पर्यो अब। र अहिलेसम्मको राजनीतिक घटनाक्रमहरूको समीक्षा गरेर त्यसका बारेमा छलफल गरेर एउटा निकास निकाल्नु पर्यो। जनता चाहिँ हाम्रा गतिविधिबाट, हाम्रा क्रियाकलापबाट, हामीले गरेका कार्य सम्पादनबाट, हाम्रो कार्यशैली, हाम्रो प्रवृत्तिबाट वाक्क भएर चाहिँ बाध्यात्मक रूपमा जेनजी पुस्ताको आन्दोलनको माध्यमबाट चाहिँ नि जेनजी पुस्ताको र जनभावना चाहिँ नि व्यक्त भएको, समग्र जनभावना व्यक्त भएको। अब यस क्रममा भोलिपल्ट ठुलो क्षति भयो, आक्रमण भयो, यी सबै कुरा दुःखद कुरा हुन्। तथापि के हो भने हामीले समयमै ध्यान पुर्याउन सकेको भए, बुद्धिमत्ता प्रदर्शन गर्न सकेको भए यी सबै घटनाहरू हुँदैनथे। तपाईँले भन्नुभएको कुरा अहिले म फेरि दोहोऱ्याउन चाहन्छु कि जनताको मनोभावना बुझेर अगाडि बढ्नुपर्छ भने होस्, अहिले पनि चाहिँ आएको छैन। हामीले विशेष महाधिवेशन मागेकै के हो भने एउटा वैधानिक थलोमा चाहिँ हामी भेला हौँ, देशभरिका सरोकारवालाहरू भेला भएर चाहिँ अहिलेको परिस्थितिको विवेचना गरौँ र अगाडि हिँड्ने बाटो खोजौँ हामीले भने हो। वास्तवमा केन्द्रीय समितिको साँघुरो घेराबाट मात्रै हामीले छलफल अगाडि बढाउन सक्दैनौँ। समितिहरू, हाम्रा कार्य समितिहरूमै छलफल मात्रै छलफल गरेर भएन। अब एउटा विस्तृत एउटा चाहिँ दायरामा बसेर छलफल गरौँ भनेर हामीले चाहिने आग्रह गर्दाखेरि अहिले त्यसलाई पनि अतिरञ्जित रूपमा चाहिँ यो गलत हो, विशेष महाधिवेशन बोलाउने बेला होइन यो छलफल।
होइन, शेरबहादुर देउवा अस्पतालमा आरजु देउवाले के भन्नु भन्दाखेरि तपाईँलाई थ्रेट गर्नुभएको छ, तलमाथि गर्यो भने म छोड्दिनँ भन्नुभएको छ तपाईँहरूलाई।
हजुर
उहाँले फोन गरेर भन्नुभएको छ नेताहरूलाई।
होइन, के त अब त्यो सबै कुरा जनताको अगाडि छ। उहाँहरूले अगाडिदेखि नै हामीलाई चाहिँ जुन किसिमको हामीमाथि चाहिने एक प्रकारको अन्याय र विभेदको चाहिँ डन्डा चलाउनु भयो, त्यो पार्टीलाई चाहिँ केही सीमित व्यक्तिहरूको मुठीमा कैद गरेर त्यसैको परिणाम त हो नि अहिले आएको, होइन? सबै कुरा जगजाहेरै छ नि, सबै कुरा देखिएकै छ नि। हामीलाई अब मलाई त्यसो लाग्दैन उहाँले चुनौती दिनुभयो, थ्रेट गर्नुभयो भन्ने मलाई लाग्दैन, किनभने उहाँ अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ, अस्पतालको बेडमा हुनुहुन्छ।
होइन, उहाँले त नेताहरूलाई फोन गरेर भन्नुभएको छ है, विशेष महाधिवेशन कुरै नगर्नुहोस्, यो गलत हुन्छ।
हजुर, यो वैधानिक हामीले विधानमा सङ्कटमा अप्ठ्यारोमा आवश्यक पर्न सक्छ भनेर हाम्रा प्रातस्मरणीय नेताहरू जसले विधान लेख्नुभयो, बीपी कोइरालाले त्यो प्रारूपको परिकल्पना गर्नुभयो, त्यो व्यवस्था राख्नुभयो, सोमर्ण शमशेरले अभ्यास गर्नुभयो, अगाडि जो हाम्रा अग्रज नेताहरूले त्यो आवश्यक पर्छ भनेर राखेका हो नि। यो त वैधानिक अभ्यास हो। यो विधानमा भएको व्यवस्थालाई अभ्यास गर्न खोज्दाखेरि कसलाई किन आपत्ति, कसलाई किन टाउको दुख्ने? यो वैधानिक भेला आयोजना गरेर छलफल गर्दा त पार्टीले शक्ति प्राप्त गर्छ नि। सम्पूर्ण साथीहरू एकै ठाउँमा भेला भएर कुराकानी गर्दा कसलाई किन आपत्ति? पार्टी कसरी बिग्रिन्छ? पार्टी कसरी छेदविच्छेद हुन्छ? पार्टीमा चाहिँ कसरी चाहिँ तलमाथि हुन्छ? हुँदै हुँदैन नि। यो त अगाडि बढ्ने बाटो खोज्नका लागि हामीले साथीहरूलाई एकै ठाउँ भेला गरौँ भन्ने हो नि। यसलाई अन्यथा रूपमा कसैले पनि लिनु हुँदैन।
होइन, काङ्ग्रेस सुध्रेन किन काङ्ग्रेसले धेरै अवसर पाएको थियो। हेर्नुहोस्, 3वटा क्रान्तिको नेतृत्व गर्यो होइन, व्यवस्था परिवर्तन गर्न सफल भयो, अवस्था परिवर्तन गर्यो, कङ्ग्रेसले सकेन।
हजुर हजुर,
कङ्ग्रेसका नेताहरू पनि जसरी हुन्छ पैसा कमाउनु पर्ने, घुस खान पर्ने, भ्रष्टाचार गर्न पर्ने, सेवा सुविधा लिन पर्ने, महलमा बस्नुपर्ने, महँगा गाडी चढ्नै पर्ने, होइन, 4-5 जना सल्लाहकार राख्नै पर्ने, स्वकीय सचिव राख्नै पर्ने, दायाँ बायाँ छ नि, अनि मात्र उनीहरू नेता बन्ने जुन संस्कार अगाडि बढाए नि, त्यसले गर्दा आज जनताले तपाईँलाई झापड हाने भने सुध्र, सुधार, जीवनशैली सरल बनाऊ, सिम्प्लिसिटीमा हिँड।
हो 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 हो।
बीपी कोइरालाको सिम्प्लिसिटीबाट सिक्नु पर्दैन, गणेशमान सिंहको पदत्यागबाट सिक्नु पर्दैन, कृष्णप्रसाद भट्टराईको साधक जीवनबाट सिक्नु पर्दैन। सिक्नुभयो तपाईँहरूले?
होइन, तपाईँ हामीले सँगै तपाईँले चाहिँ एउटा जर्नलिस्ट, एउटा सचेत नागरिक आफ्नो प्लेटफर्मबाट चाहिँ यी कुराहरू तपाईँले बारम्बार उठाएको हामीलाई थाहा छ। हामीले पार्टीको सदस्य भए पनि, पार्टीको बाउन्ड्री नागेरै भए पनि हामीले चाहिँ यी कुराहरू उठायौँ। हामी सचेत नागरिक पनि त हौँ। हामी चाहिँ जुन ढङ्गले अगाडि बढिरहेका छौँ, आफ्नो खाल्डो आफै खनिरहेका छौँ है। जनभावना यस्तो छैन। जनताको दुःखलाई, जनताको चाहिँ चाहनालाई, जनताको आवश्यकतालाई पुरा गर्न, सम्बोधन गर्न हामी सरकारमा छौँ। बारम्बार जनताले समर्थन गरेका छन्, हामीलाई अवसर दिएका छन्। हामी जनताको कर चाहिँ खाएर चाहिँ हामी जनताका लागि सेवा गर्न यो चाहिँ अवसर हामीले चाहिँ लिएका हौँ। त्यसैले हामी जनभावना अनुसार काम गरौँ, हामी सुध्रौँ, पार्टी सुधारौँ, हामी मुलुक सुधारौँ भनेर हामीले बारम्बार भने हो नि त। त्यो कुरा त सुनवाई नै भएन त। त्यसैले हाम्रो अहिलेको अवस्था सिर्जना हुनमा त हामी आफै कारक छौँ नि। नयाँ पुस्ता पलायन भयो, राजनीतिप्रति वितृष्णा उत्पन्न भयो, होइन, आफ्नो भविष्य खोज्न भौतारियो, होइन, देश विदेशमा भौतारियो। यो पीडालाई हामीले महसुस गर्न सक्यौँ, यो सकेनौँ। त्यसैले आज दुर्घटना भयो। अब यो दुर्घटनाबाट सम्हालिएर अगाडि बढ्नका निम्ति एकै ठाउँ भेला भएर छलफल गरौँ र निकास निकालौँ हामीले भन्न खोजेको हो।
होइन, तपाईँहरूले एउटा अभियान सुरु गर्नुभयो विशेष महाधिवेशन, तर नेतृत्व तयार छैन। नेतृत्व तयार भएन भने कसरी हुन्छ मलाई बताउनुहोस् त।
अनि बाध्यकारी छ 40% वाला जुन हामीले चाहिँ विधानको व्यवस्थालाई अहिले हामीले पछ्याएका छौँ नि, यो बाध्यकारी छ, यो नकार्न मिल्दैन। 40% हस्ताक्षर गरेर केन्द्रीय समितिमा बुझाएपछि नकार्नै मिल्दैन, यो बाध्यकारी छ, बोलाउनै पर्छ, यसलाई टाल्न मिल्दैन। यसलाई
होइन, कति महिनाभित्र बोलाउनु पर्छ?
3 महिनाभित्र भनेको छ, तर त्यो अधिकतम सीमा हो। यो 15 दिनभित्र 1 महिनाभित्र बोलाउँदा पनि फरक पर्दैन।
होइन, शेरबहादुर देउवाले 3 महिनाभित्र नबोलाएर फेरि चुनावतिर मुलुकलाई लिएर जानुभयो भने उहाँकै नेतृत्वमा तपाईँहरू चुनावमा जानुहुन्छ कि के गर्नु छ अब?
अहिलेको यथास्थितिमा अहिलेको अनुहार बोकेर चुनावमा जान सकिँदैन,
शेरबहादुर देउवाको नेतृत्वमा कङ्ग्रेस चुनावमा जाँदैन आजको दिनमा।
जान सकिँदैन, सम्भवै छैन।
नेतृत्व परिवर्तन अवश्य भावी छ।
हामीले बदल्नै पर्छ, नेतृत्व अहिले बदल्ने, कार्य समिति बदल्ने, त्यसपछि नीति बदल्ने हाम्रो र अगाडिको हाम्रो चाहिँ सम्भावित निर्वाचनलाई मध्यनजर राखेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्ने।
अब कसको नेतृत्वमा काङ्ग्रेस जाँदाखेरि एकताबद्ध हुन्छ त आजको दिनमा?
त्यो त अब पहिला दर्ता गर्छौँ, दर्ता गरिसकेपछि अनि हाम्रो चाहिँ अब त्यो विषयमा छलफल सुरु हुन्छ।
अहिले तपाईँहरू दर्ता गरिरहनु भएको छ होइन, कुरा गरिरहनु भएको छ, तर पनि आशा लाग्दो क्या नेतृत्व अहिले को छ क्या काङ्ग्रेसमा?
होइन, अहिले हामी छलफलमा अगाडि भयो। अब अरू बाँकी यो विषयसँग सहमत जुन एजेन्डा हामीले उठाएका छौँ नि, नेतृत्व बदल्ने, नीति बदल्ने, होइन, हाम्रा गल्ती कमी कमजोरीहरूको बारेमा समीक्षा गर्ने, हाम्रो गल्ती स्वीकार्ने, माफी माग्ने, यी सबै कुरा हामीले चाहिँ गरिसकेर हामीले नेतृत्वको बारेमा पनि यो एजेन्डामा जो सहमत हुन्छन्, जो नेताहरू सहमत हुन्छन्, तिनै नेताहरूमध्ये हामी छलफल गरेर हामी निर्कलमा पुग्छौँ।
होइन गुरुजी, अब दुईजना महामन्त्री तपाईँहरूको युवा होइन, गगन थापा र विश्वप्रकाश शर्मा, उहाँहरूले पनि त आफ्नो कार्यकालमा 4 वर्ष कार्यकाल कुरा गर्छ है, मङ्सिरमा 4 वर्ष पुग्छ महाधिवेशन भएको काङ्ग्रेसको, थाहा होला नि तपाईँलाई।
हजुर हजुर हजुर।
तर कसैले केही गर्न सकेनन्, किन युवा पुस्ता असक्षम भयो?
होइन, उहाँहरूले त त्यो कुरालाई आफ्नो कुरालाई रियलाइज गरिसक्नुभयो। हामीले विषय उठायौँ, हामीले अगाडि बढाउन खोज्यौँ, हामीले
होइन, तर बोल्दैमा हुँदैन नि त, एक्सन चाहियो नि नेतामा। जस्तो जनताको जनभावना अनुसार हिँड्नु पऱ्यो क्या।
होइन,
सुन्नुहोस् है, म भन्छु आज एकजना पत्रकार जहिले पनि जनताको बिचमा किन गयो रिसिँदा मलाई?
हो हो हजुर हो
जनता उनले सिस्टममा कोहीसँग सम्झौता गरे। 46 सालको जनआन्दोलनमा म जेनजी पुस्ता 14 वर्षको थिएँ, जेल परेको मान्छे म, प्रजातन्त्रको लागि।
हो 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 हो
62-63 सालको राजाको शासनमा पहिलो सडकमा आएर बहस गर्ने मान्छे म।
बिल्कुल, सबै जनतालाई थाहा छ नि यो कुरा।
अनि जेनजी पुस्ताको बारेमा पनि सहजीकरण गरेर उनीहरूलाई वार्तामा ल्याएर समस्याको समाधान गर्न लाग्ने पुस्ता म।
हो हो हो। तपाईँ हामी त कराएको कराइछौँ त। 46 सालमा हामी जेनजी पुस्ता, 62 63 64को आन्दोलनका हामी अग्रणी नेतृत्वदायी पुस्ता, अब निरन्तर हामी कराएका कराइछौँ त। तपाईँ सडकबाट कराउनु भएको छ, हामी पार्टीको फोरमहरूमा कराएका छौँ, एउटा नागरिकको हैसियतले बोलेर लेखेर कराएका छौँ। ती दस्तावेजहरू अहिले पनि सुरक्षित छन्, हाम्रा बोलीहरू अहिले पनि सुरक्षित छन्। त्यो कुरा खै छैन त। अनि फेरि नसुन्ने र जताभावी गर्ने, अनि देश दुर्घटनामा गएपछि फेरि हामी नै हाँक्छौँ, मुलुक हामी नै हाँक्छौँ, पार्टी हामी नै हाँक्छौँ भनेर कसले पत्याउँछ?
होइन, नेता रिसाए रिसाउन्, सुन्नुहोस् है, म भन्छु सुन्नुहोस् गुरुराजी, नेता रिसाए रिसाउन्, जनता रिसाउनु हुँदैन।
यो समस्या, यो त समस्या हो नि पार्टीको। हजुर
हामीले जनताको लागि काम गर्ने हो, तपाईँले हिम्मत गर्नुपर्छ।
बिल्कुल बिल्कुल
3जना नेता 4जना नेता छ नि पूर्व प्रधानमन्त्रीहरू भन्छु म, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपालले अब नेतृत्व छोड्नुपर्छ भन्ने हो क्या जनताको।
हो, बिल्कुलै। उहाँहरूको त अब सान्दर्भिक केही सिद्धियो। मैले त पहिले भने हो, समकालीन राजनीतिक नेतृत्वबाट मुलुकको विकास र समृद्धिको अपेक्षा नगरे हुन्छ। यदि अपेक्षा गरेर बसेका छौँ भने त मूर्खता हुन्छ। मैले पहिलेदेखि भन्दै आएको कुरा हो, आज प्रमाणित भयो नि। अब फेरि चाहिँ अब हामी नै गर्छौँ भन्दा कसले पत्याउँछ?
अब बाबुराम भट्टराईले त नेतृत्व त्याग्नुभयो,
राम्रै गर्नुभयो, राम्रै गर्नुभयो।
पार्टी अध्यक्षबाट राजीनामा दिनु हो।
अब सल्लाहकार भएर चाहिँ नि उहाँले बसे भइहाल्यो
अब पदको लोभ नगरौँ क्या, पदको लोभ नगरौँ, जीवनमा पद त्याग गर्न सक्ने मान्छे पनि छन् भन्ने एउटा सन्देश दियो गुरुजी।
होइन? बिल्कुल है, उहाँले जहाँ जुन हुनुहुन्थ्यो, जुन पार्टीमा हुनुहुन्थ्यो, अब म बस्दिनँ, मैले हस्तान्तरण गरेँ भन्नुभयो, एउटा उदाहरण प्रस्तुत गर्नुभयो, त्यो खुसीको कुरा हो। त्यो उदाहरण प्रस्तुत गर्नु पर्यो नि, अलिअलि इज्जत त बच्छ नि त हाम्रा नेताहरूले। त्यो उदाहरण प्रस्तुत गरेर पार्टी चलाउनुहोस्, देश चलाउनुहोस्, मेरो सल्लाहको आवश्यकता, सुझावको आवश्यकता पर्यो भने आउनुहोस्, मैले देखेको कुरा मेरो अनुभव बताउँला भनेर उहाँहरूलाई भन्ने ठाउँ अझै हामी राखिदिँदैछौँ। यदि जबरजस्ती गर्नु भने त्यो ठाउँ पनि हुँदैन।
अब नेताहरूले काम गर्न सकेनन् क्या, नेताहरू असक्षम भए, देश बिगारे, जनताहरू आक्रोशित छन्।
हजुर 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 हजुर।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको निकास के हो ठ्याक्कै भन्नुहोस्।
अब ठ्याक्कै निकास के अरे केन्द्रीय समिति आफैले चाहिँ अब एउटा सम्भावनाको खोजी गरे हुन्छ, नियमित अधिवेशनको सम्भावनाको खोजी गरे हुन्छ। अहिले पनि त्यो बल उहाँहरूकै कोर्टमा छ। नियमित महाधिवेशनको सम्भावना कति छ हामीले बाहिरबाट हेर्दा सम्भावना देख्दैनौँ, किनभने पूर्वाधार छैन। तर पनि उहाँहरूकै हातमा छ नि, सम्भावनाको खोजी गर्नुहोस् नियमित महाधिवेशनको। एक दुई चाहिँ हामीलाई लागेको कुरा चाहिँ विशेष महाधिवेशन बोलाउँ, विधानमा त्यो व्यवस्था छ, केन्द्रीय समितिले नै बोलाउने हो, उहाँहरूकै क्षेत्राधिकार हो, उहाँहरूकै अग्राधिकार हो, उहाँहरूले बोलाइदिनुहोस्, 15 दिनमा बोलाउन सकिन्छ। अब बोलाउनु हुन्न भने हामी लेखेर दिन्छौँ, लेखेर दिएपछि त्यो बाध्यकारी छ, उहाँहरूले बोलाउनु, छलफल गरौँ। यो घर सल्लाह हो है। फेरि मान्छेले द्वन्द्व झगडा ठानेका छन् यो विशेष महाधिवेशनको हस्ताक्षर अभियानलाई। यो घर सल्लाह गर्न एउटा ठुलो सर्वोच्च वैधानिक चाहिँ थलोमा देशभरिका साथीहरू आएर आफ्नो विचार राखुन् अनि बाटो अगाडिको बाटो खोजुन् भने हो नि त।
त्यसैले योभन्दा अरू विकल्प अहिलेलाई छैन।
Thank you so much Guruji. तर एउटा अभियान सुन्नुहोस् है, एउटा अभियान जहाँ जहाँ भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ नि, फेरि मेरो अभियान हो यो।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, आन्दोलन दमन गर्नेलाई कारवाही गर्नुपर्छ, जेनजी पुस्ताको भावनालाई कदर गर्नुपर्छ, जनताको मनोविज्ञान बुझेर देशको अवस्था बुझेर काम गर्नुपर्छ।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।